बनायो त्यति नै बिग लगानीकर्तालाई फाइदा हुन्छ कि भनेर, मान्छे बिग लगानीकर्ता छिर्नलाई फाइदा हुन्छ कि भनेर घटाएको पनि फिल हुन्छ मलाई चाहिँ यो। If I am not wrong, मेरो विचारमा चाहिँ यो यति नै हो।
ठिक छ राजजी, आफ्नो मनमा लागेको आफ्नो विचारहरू व्यक्त गर्नुभयो। ठिक छ। हाम्रो लक्ष्मण सर, लक्ष्मण सर सुन्दै हुनुहुन्छ? सायद सुन्दै हुनुहुन्न होला। लक्ष्मण सर, सकभर माथि आइसकेपछि आफ्नो केही क्वेरिजहरू, विचारहरू, कुराहरू छ, जिज्ञासा छ भने मात्रै माथि आउँदा राम्रो हुन्छ।
म राख्छु है त। हाम्रो मेरो जिज्ञासा छ एउटा है।
प्लिज राख्नु न।
हामीले अब हामी चाहिँ अहिले के छ भने होइन, हाम्रो मार्केट 1800देखि 2280को हाम्रो रेक्टेङ्गल एकुमुलेसन पछिको एउटा मेजर ट्रेन्ड बुलिस भएर हामी मेजर ट्रेन्ड बुलिसमै छौँ होइन त? अहिले सबै बुलिस भए तापनि हामीले के को कन्सिडर गर्नु पऱ्यो भनेदेखि होइन, बुल मार्केटमा पनि 15, 20, 22%को करेक्सन आउने रहेछ क्या। किनकि बियर मार्केटमा पनि हजुरले हेर्नुहुन्छ भनेदेखि 2280देखि 3000 त पुग्यो हो नि त मार्केट। बियरिस मार्केटमा त नि त्यत्रो ठुलो स्विङ आउँछ भने बुल मार्केटमा पनि त्यत्रो फल आउँछ होइन। त्यो कुरालाई हामीले अन्यथा लिनु हुँदैन। अनि अर्को कुरा के छ भनेदेखि हाम्रो अब अप्टिमम जोन भनेको चाहिँ के हुन्छ त? सपोर्टको पनि एउटा टाइप हुन्छ क्या, बुझ्नुभयो? The more it hits, the powerful it will भनिन्छ क्या। जतिचोटि धेरै त्यहाँ रियाक्ट गर्यो, जतिचोटि त्यहाँ गएर रियाक्सन पायो मार्केटले, त्यति नै पावरफुल हुन्छ होइन। 2280मा हाम्रो हजुरको तिनचोटि कि चारचोटि ठोकेको छ होइन मार्केट। भनेपछि त्यो सबभन्दा पावरफुल सपोर्ट भनेको चाहिँ त्यो हो। स्मार्ट अपरेटरले यदि अझै प्यानिक पेसिमिस्टिक सिनारियो क्रिएट गर्न सकेर लिक्विडिटी ट्र्याप गर्ने हो भने पनि 2280तिर आउँदासम्म पनि we are not negative, we are still bullish भन्छु है म चाहिँ मार्केटलाई चाहिँ। यसको मतलब यो होइन कि 2280 नै आउँछ होइन। बाइङ चाम हजुरको 2450बाट नै आउन सक्यो, अब यहीँबाट नै फर्किन सक्यो होइन। अबको अपर्च्युनिटीलाई स्मार्ट मनीले कसरी लिन्छ, यो कुरा चाहिँ मेन कुरा हो कि स्मार्ट मनीले अबको राइजलाई सेलिङ अपर्च्युनिटी नै लिन्छ भने त अब त्यो मार्केट माथि जानु कुरै भएन होइन। स्मार्ट मनीले नै अब लिक्विडिटी ट्र्याप गर्छ, प्लस माथिको जोनलाई सेलिङ अपर्च्युनिटीको रूपमा नहेरेर रादर देन सेलिङ बाइङ अपर्च्युनिटीको रूपमै लिन्छ भने चाहिँ we are bullish on market होइन। अनि यो दसैँको फेजले गर्दा पनि हल्का रियाक्सन परेको देख्छु म चाहिँ, किनकि बिजनेसम्यानको लागि फर्स्ट प्रायोरिटी स्टक मार्केट हुँदै होइन, यो हामीले बुझ्नुपर्ने कुरा हो होइन। स्टक मार्केट फर्स्ट प्रायोरिटीमा हुँदै हुँदैन क्या कसैको लागि पनि, कसैको लागि भन्दा पनि यो बिजनेसम्यानको लागि, किनकि तिनीहरूको ट्रान्जेक्सन ड्युरिङ फेस्टिभल टाइम्स दसैँ तिहारतिर धेरै नै हुन्छ। हजुरको मानव 7-8 महिनाको व्यापार एउटै महिनामा हुने फेज हो नि त यो भने। यहाँबाट स्टिल स्मार्ट मनीले त्यहाँ लिक्विडिटी ट्र्याप गरिसकेको छ 3000मा र यही जोनतिर अब किन्नको लागि रेडी छ जस्तो लाग्छ। अब जहाँसम्म फाइनेन्सको कुरा छ, एनएफएस के भइरहेको छ भनेदेखि हाम्रो मैले नि 850तिर एउटा कन्फर्मेसन बाइङ ट्रेड लिएको थिएँ। त्यो दिनदेखि मेरो स्टक एक दिन नै घटेन है। डाइरेक्ट 2000मा गएर सेल गरे हो। अहिले चाहिँ हामी लङ टर्मको लागि चाहिँ NFS we are bullish, but short फेजमा चाहिँ के देख्छु भने एनएफएसको लागि चाहिँ हल्का wait and watch, don't catch the falling knife भनिन्छ होइन। त्यो सिद्धान्त चाहिँ इम्प्लिमेन्ट गर्ने भनेको चाहिँ हजुरको 2200 माथि नै थियो होइन। अब don't catch the falling knife सिद्धान्त पनि यहाँ इम्प्लिमेन्ट हुँदैन, किनकि अलरेडी क्रास आइसकेको छ, स्टेबल हुन खोजिराखेको छ होइन। स्टेबल हुन दियो, अब पछि कन्फर्मेसन बाइङ मिल्यो भने चाहिँ हामी एकचोटि एनएफएसतिर चाहिँ इन्टर गरिन्छ। मेरो पर्सेप्सन चाहिँ त्यही हो, किनकि इन्डेक्स घट्दा पनि मान्छेले कमाउन त कमाइरहेछ नि त। एएनएलबी हेर्नुहोस् होइन, 15-16%ले इन्डेक्स घट्यो तर त्यो 70%ले बढेर गएको छ क्या।
स्टकको मुभमेन्ट छुट्टै हुन्छ रादर देन इन्डेक्स। हामी अब स्टकको मुभमेन्टलाई क्याच गर्ने हो कि भन्ने चाहिँ मेरो पर्सेप्सन हो। हजुरहरूलाई के लाग्छ भनिदिनु होला है।
Thank you sir, thank you.
Thank.
एकदमै एकदमै राम्रो कुरा एनालाइसिस सहित विस्तृत रूपमै भन्नुभयो। एकदमै राम्रो विचार, तपाईँको लागि सम्मान छ। अमित सर, आफ्नो भनाइ राखिदिनु होला केही छ भने। अमित सर सुन्दै हुनुहुन्छ? समग्र बजारको बारेमा र फाइनेन्स सेक्टरको बारेमा आफ्नो धारणाहरू। अमित सर सुन्दै हुनुहुन्छ?
म भनौँ।
प्लिज हुन्छ सर, अघि बढ्नु।
ए, सर, मैले यहाँ सोध्न खोजेँ एउटा मोडहरूका मित्रहरूलाई, यो म पनि यहाँ आएको धेरै भयो, सुनि मात्र रहेछौँ। यो चलाउने कुरा एकचोटि मोडहरूका मित्रहरूले विकली एकचोटि भए यसमा बोल्ने कसरी, कुन माइक थिच्यो भने के हुन्छ, यो गर्यो भने के हुन्छ भनेर एकचोटि यो हाम्रो एग्रिमेन्ट टाइपको, मतलब यो एपको बारेमा यसलाई होइन, यो बताइदिनु होला। मैले पनि आज यो बोल्ने मौका पाएँ। एउटा यो कुरा हप्तामा एकचोटि नयाँ मित्रहरू धेरै आइरहेका हुन्छन्, त्यही भएर। अनि अर्को प्रश्न भनेको मेरो के हो भने यहाँ हामी what is the recent role of finance army, हामीले गर्नुपर्ने के हो? अलिकति अस्पष्ट अस्पष्ट जस्तो छ। हुन त हामी एक दुईटामा तिनटामा मात्र लाग्ने हो कि के हो कसो हो? What is the maximum range of the यो finance that it can adhere, मतलब म्याक्सिमम रेन्ज फाइनेन्सको हुनुपर्ने कति हो? अहिले हामी जतिमा छौँ नि फाइनेन्सको जो के भने स्कोर उसको अहिले जो जति रेन्जमा छौँ त्यो हुनुपर्ने त्यसको कति हो? यो पनि यसो बताइदिनु होला भनेर। अनि एउटा रोलहरू हाम्रो के छ अलि यसो स्पष्ट फाइनेन्स आर्मीको बताइदिनु। धन्यवाद।
Thank you sir, तपाईँको एकदमै राम्रो जिज्ञासा पनि राख्नुभयो। त्यो हुनैपर्ने कुराहरू हो। सबै रुल्स रेगुलेसन सिस्टम सबै कुराहरू बिस्तारै हुँदै पनि गएको छ, सबै किसिमले रुमहरू चलिरहेको छ। तपाईँको जिज्ञासा, तपाईँको सुझाव चाहिँ एकदमै मननयोग्य छ। धेरै राम्रो कुरा राख्नुभयो, thank you sir. Manoj sir सुन्दै हुनुहुन्छ? मनोज सर, आफ्नो जिज्ञासा धारणा केही छ भने राख्नु होला। मनोज सर, तपाईँ सुन्दै हुनुहुन्छ? सञ्जीव सर, सञ्जीव सर पनि आउनुभएको रहेछ। ल, आज त समग्र फाइनेन्स सेक्टर बजारको बारेमा आफ्नो धारणा राखिदिनु न सञ्जीव सर।
सबैलाई नमस्कार है, नमस्कार। यस्तो छ सर, धेरैले राखिसक्नु भएको छ आफ्नो विचारहरू। मेरो पनि उहाँहरूसँग मिल्दोजुल्दो विचारै छ, त्यस्तो फरक केही पनि छैन। डराउनु पर्दैन, आत्तिनु पर्दैन भन्ने हो। म चाहिँ आफै अब हाम्रो यो दरबार पनि अलि बुलिस खालको हो होइन, हामी बेरिस लागेको छ भनेर विश्वास छैन। यो चाहिँ एउटा अझै पनि करेक्सन हो भन्ने हो, तर पनि अलि यो ब्रोकरहरूको बाँकीहरू चलाउने धेरै साथीहरूले ठुला साना लगानीकर्ताहरूको कारणले त्यो प्यानिक सेलहरू गर्नुपर्ने अवस्था देखिया छ। त्यो बाहिरबाट नै आयो, ब्रोकरहरूलाई सोद्धा पनि त्यो यथार्थ छ। त्यसले गर्दाखेरि अलि धेरै झरेको हो कि भन्ने मेरो आफ्नो एउटा विश्लेषण चाहिँ हो, यति नआउनु पर्ने। तर फेरि यसो फर्केर हेर्दाखेरि त्यो 3200लाई हेर्दाखेरि जुन अस्ति तोड्न सकेन, अलि 3200बाट माथि गएर फेरि आएको भए चाहिँ भन्न सकिन्थ्यो। तोड्न सकेन, त्यसले गर्दा जस्तो ऊ आयो अब एकचोटि मजाले बल्लाएर गयो भने त्यो सकिन्छ कि तोड्न भन्ने लाग्छ। किनभने हामीसँग केही पनि नेगेटिभ कुराहरू छैन बजारमा। म चाहिँ यही विश्वासको साथ बसेको छु। अरू टेक्निकलका साथीहरूले भन्नुहुन्छ अब 3200 तोड्न कति गाह्रो कति सजिलो भन्ने कुराहरू उहाँहरूलाई बढी थाहा हुन्छ। अरू त साथीहरूले जे जे कुरा राख्नु भएको छ म त्यसैमा समर्थन गर्दै यहीँ टुङ्ग्याउँछु। हस्।
Thank you, thank you Sanjeev sir. सबै साथीहरूको लगभग लगभग धारणा त एकनासै हुन्छ। र साथीहरू, हाम्रो शनिबारको कार्यक्रमको बारेमा पनि टिकट एकदम अब 20-25 टिकट बाँकी रहेको भन्ने सुन्नमा आएको थियो। सायद धेरैजना साथीहरू भ्यालीभित्र हुने त बुकिङ गरिसक्नु भएको होला। त्यहाँ अब पक्कै पनि हामी सबै भेट हुने नै छौँ। त्यसको लागि केही जिज्ञासा भएमा पछि दिपेन्द्र दाई आइसकेपछि पुनः राख्ने नै छौँ। हाम्रो मोहन सर फाइनेन्स आर्मी नैको ड्रेसमै हुनुहुन्छ। मोहन सर एकदमै मिठो कुराहरू राख्नुहुन्छ। मोहन सर, आफ्नो धारणा राख्नुहोला।
अँ, सर सबैलाई नमस्ते मेरो सर। अब ठिक छ सर, मार्केट चाहिँ राम्रो छ होइन। अब किन भन्दाखेरि अब अलिअलि अब यो मार्केटमा अब घट्ने बढ्ने त भइ नै हाल्छ सर। अनि मलाई चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ अहिले लागिरहेको अलिकति राम्रो स्टकहरू जति तल राख्यो उति दिइरहेको छ कि सर, त्यो चाहिँ म अलिकति बुझिरहेको छैन। जस्तो हजुरको जस्तो अहिले एक दुईवटा स्टकहरूमा चाहिँ मान्छेले जति तल राख्यो अनि त्यति तल दिइरह भएर मान्छेहरूले माथि किन्न चाहिँ मान्छेहरूले चाहिँ माथि किन्न चाहिँ किन किन हाल्नु माथि पैसा भनेर सबै तल तल बसिरहेको छ कि सर, होइन? अब तल तल पाइरहेछ होइन, फोल्डरै खाली गरेर दिइरहेछ अहिले। त्यही हुनाले अब यो के हो, यो चाहिँ अलिकता मैले बुझेन सर, एक दुईवटा चाहिँ कम्पनीहरूमा। नत्र त ठिक छ सर, मार्केट हामी होल्ड गरेर बस्ने हो, कुनै न कुनै दिन आउँछ, प्रतीक्षा गरेर बस्ने हो sir.
Thank you Mohan sir. तपाईँको जिज्ञासा नै हामी सबैको जिज्ञासा पनि त्यही नै हो। अब अहिले समग्र मार्केट घटिरहेको छ, यस्तो अवस्थामा तल जतिमा किन्न बस्यो त्यसमा पाइरहेको छ। यो राम्रो अवसरको रूपमा पनि लिन सकिन्छ। ठिकै छ, अब बिस्तारै युटर्न लिएला मार्केटले, त्यो आशा गरौँ। म्याक्सजी सुन्दै हुनुहुन्छ? हेलो म्याक्सजी। हजुर नित्यमजी, म्याडम हुनुहुन्छ कि सर हुनुहुन्छ? नित्यमजी हेलो, सुन्दै हुनुहुन्छ?
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते। ल राख्नु न प्लिज।
सर, दाजु कति बेला आउनुहुन्छ होला?
आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ, एकैछिन बिजी भएर।
हेलो, नमस्ते सर।
नमस्ते नमस्ते।
सबै सरहरूलाई नमस्ते है। मेरो चाहिँ एउटा क्वेसन थियो होइन, अब सबै सरहरूलाई जसले जानुहुन्छ।
राख्नु न प्लिज, आफ्नो आफ्नो कुरा।
अब यो गएको 4-5 दिन अलिकति रेगुलर जुन घटिरहेछ होइन, त्यो हिसाबले अलिकति लास्ट लास्ट आवरमा चाहिँ जसरी 2:30मा चाहिँ अलिकति राम्रैसँग घटिरहेछ, यो नेचुरल करेक्सन हो कि अथवा यो प्रि प्लान अथवा यो भनौँ न ठुलो खेलाडीबाट चाहिँ यो कुराहरू भइरहेछ कि होइन, अलि अलि अस्वाभाविक जस्तो चाहिँ देखिन्छ होइन, यो के होला, यसमा केही इन्साइटहरू छ कि त्यही बुझौँ भनेर। Thank you.
ठिक छ, त्यो समग्र कुरा त अहिले हामीले दिपेन्द्र दाई आइसकेपछि बुझ्ने नै छौँ होइन। तपाईँलाई कस्तो लाग्छ, के कारण यस्तो भइरहेछ, तपाईँको धारणा के छ? त्यो हामीले खास आज सबैको धारणा बुझिहालौँ न एकचोटि भनेर, त्यसबाट कमन कुराहरू निस्किन्छ नि त, कमन गोल निस्किन्छ। तपाईँलाई कस्तो लाग्छ कि के कारण होला?
अलिकति अननेचुरल जस्तो लागिरहेको छ मलाई चाहिँ, किन भन्दा त्यसरी त्यो लास्ट लास्ट आवरमा जुन हुन्छ नि एउटा मुभमेन्टमा गइरहेको एक्कासी त्यो ड्रास्टिक भएर चाहिँ घट्नु चाहिँ अलिकति केही न केही त्यसमा चाहिँ अरू इन्साइट छ कि भन्ने लाग्छ होइन। कि अलिकति बढ्नु अथवा फेरि अलिकति घट्नु, तर रेगुलर त्यसरी घट्दा चाहिँ अब यो के प्रि प्लानमै भइरहेको छ कि भन्ने लाग्छ मलाई चाहिँ। अभियसली मार्केट त बढ्छ यो होइन, बढ्ने नै हो। अब यो माथिबाट नै के कुराहरू भइरहेको छ कि जस्तो लाग्छ।
ठिक छ, तपाईँलाई तपाईँको धारणा, तपाईँको विचार सम्मान योग्य नै छ। हेमराज सर सुन्दै हुनुहुन्छ? Hello Hemraj sir. Vinod sir. Hello Vinod sir.
Hello, hello.
डिपीमा पुरा ग्रिन हेर्नु भएको छ मार्केट। विनोद सर।
हेलो हजुर।
मार्केट।
ठिक छ, भन्नु न, भन्नु न सर, भन्नु, आफ्नो आफ्नो विचार राख्नु प्लिज।
यो पर्सि यो शनिबारको लागि त्यो टिकट चाहिँ यता हामीले यहाँ के अरे खल्तीबाट आफ्नो एप ए त्यो खल्ती ऊ नभएको हुनाले चाहिँ हामीले त्यो टिकट लिन सकेनौँ। त्यो पर्सि नै जाँदा के मिल्छ कि के हो सर त्यो?
त्यस्तो सिट बुक गर्दा कन्फर्म भयो होइन, अब त्यो खाली भयो भने त पाइहाल्यो, तर त्यो स्मार्ट दाईमा गएर त्यहाँबाट एप्स डाउनलोड गर्नु, त्यो मिलिहाल्छ।
हजुर। त्यही त त्यो चाहिँ खल्ती एप्सबाट मात्रै हुँदो रहेछ कि सर? त्यो पे गर्न के खल्ती एप्स बेगर चाहिँ पे नहुने रहेछ क्या?
यसबारेमा आइएनजीलाई, फाइनेन्सजीलाई, सुजितजीलाई केही आइडिया छ?
हजुर हजुर सर, म थोरै राखिदिन्छु ल।
भन्नु न।
हजुर, तपाईँसँग चाहिँ खल्ती एप युज गर्नुहुन्न भने सरको फेसबुक पेजमा जानुभयो भने त्यहाँ चाहिँ कन्ट्याक्ट नम्बर छ, अनि त्यहाँबाट कन्ट्याक्ट गरेर हजुरले अरू पेमेन्ट सिस्टमबाट पे गरेर पनि उहाँहरूलाई कल गरेर त्यहाँबाट चाहिँ लिन सक्नुहुन्छ है।
ए
एपमा चाहिँ तपाईँको खल्तीबाट मात्रै पेमेन्ट गर्न मिल्ने अपडेट भएको छ।
रहेछ।
हजुर, त्यो नम्बरबाट चाहिँ गर्न सक्नुहुन्छ है, कन्ट्याक्ट गरेर।
त्यही त त्यो रहेछ। हजुर हजुर।
त्यो आयन सर,
ए।
अँ।
यो टिकटको बारेमा मेरो पनि एउटा क्वेसन थियो कि त्यसमा चाहिँ जस्तै मैले अस्ति नै स्मार्ट ड्राइभर टिकट चाहिँ लिन खोजेको हो।
हजुर सर,
अनि त्यहाँनिर चाहिँ इरर इरर देखाइराख्यो क्या खल्तीको।
हजुर।
अनि
हो हो, एरर हो हो।
इरर इरर देखाइराख्यो, तर पैसा चाहिँ काटेको रहेछ कि। अनि अहिले फेरि एउटा खल्तीमा गएर स्टेटमेन्ट हेर्दाखेरि चाहिँ त्यहाँनिर पैसा काटेको स्टेटमेन्टमा चाहिँ अब स्मार्ट ड्राइभरबाट काटेको हो भनेर चाहिँ देखाइराखेको छ।
ए
अनि त्यो इभेन्टमा आउँदाखेरि त्यसले काम गर्ने कि के हुने हो, खासमा टिकट पाउने हो कि?
हजुर हजुर हजुर, हुन्छ। त्यो काटेपछि तपाईँको अथवा डबल काटेको त्यस्तो पनि कति साथीहरूको भएको छ, त्यस्तो भएको सबै रिटर्न हुन्छ सर होइन। एकचोटि अझै हजुरहरूले मेरो यसरी काटेको छ भनेर त्यही कन्ट्याक्ट नम्बरमा कुरा गर्नुभयो भने उहाँले तपाईँलाई त्यो क्युआर पनि प्रोभाइड गरिदिनुहुन्छ। त्यो भयो भने इन्ट्रीको लागि अलि इजी हुन्छ है।
भन्नाले केमा कन्ट्याक्ट गर्ने?
हजुर, त्यो सरको फेसबुक पेजमा जानुहोस्, त्यसमा कन्ट्याक्ट नम्बर छ होइन, यो रिलेटेड नम्बर छ,
ए, ओके।
त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
सर यो आइन सर, यो टिकट अलरेडी बुक भइसक्यो कि के बाँकी छ सर यो अझै?
हजुर, लिमिटेड सिट मात्रै बाँकी छ सर है। 80-90% चाहिँ बुक भइसकेको छ।
एउटा साथीहरूलाई मैले स्मार्ट दाईको जुन अहिले आयन सरले भन्नुभएको थियो नि, त्यो कन्ट्याक्ट नम्बर म यहाँ मेन्सन गरिदिन्छु च्याट बक्समा, साथीहरूले त्यहाँबाट पनि हेरेर कल गर्न सक्नुहुन्छ है।
हेलो।
अब अहिले चाहिँ नगर्नु होला, भोलि अफिस आवरमा या बिहान यसो हजुरहरूले म समय मिलाएर गर्नुहोला। म यहाँ ब्याक च्यानलमा कमेन्ट बक्समा नम्बर चाहिँ प्रोभाइड गरिदिन्छु सबै साथीहरूलाई, त्यहाँबाट हेर्दा पनि तपाईँहरूलाई सजिलो हुन्छ है।
हो, त्यो भयो भने चाहिँ राम्रो हुन्छ।
ए किरण सरहरू, किरण सर, आयन सर, सबैजनालाई नमस्कार है।
नमस्ते
हजुर नमस्कार।
अनि हजुर किरण सर, म दिउँसो चाहिँ यो महाराजाको दरबार भन्ने ग्रुपमा आएर बोलिरहेको थिएँ, हेर्नुहोस् यही ग्रुपमा है।
सर, नमस्ते।
मैले चाहिँ आफ्ना केही भनाइहरू राख्दै थिएँ। अनि तपाईँहरू यो मोडमा भएको छजना मध्ये एकजनाले मलाई मुभड टु the audience गरिदिनु भयो। अनि मैले फेरि ह्यान्ड रेज गरेँ तिन चारचोटि, मलाई माथि बोलाउनु भएन। यो तपाईँहरूले गर्न खोजेको के हो सर? यो अटोक्रेसी हो कि के हो खास भन्नु पऱ्यो मलाई। यसको एन्सर तपाईँहरू मध्येको एकजनाले दिनु पऱ्यो।
के कुरा भनिराख्नु भएको थियो खाइ खास मलाई त्यो थाहा भएन है, के थियो, के भन्नुहुन्थ्यो त्यति बेला तपाईँ?
होइन, यस्तो हो, मैले के भनेको थिएँ भने मैले फलानु फलानु सेयरमा लगानी गरेँ होइन, के छ त्यसको भविष्य, के कस्तो हुन्छ, के छ ल त्यसको बारेमा नभन्नु भएको भए भने तपाईँलाई मन नपरेको भए तपाईँहरूले मलाई भन्न सक्नुहुन्थ्यो नि त। होइन, तपाईँहरूले ग्रुप चलाएर तपाईँहरूले गर्न खोजेको के हो किरण सर? ल मलाई एन्सर दिनुहोस् त। तपाईँहरूले के हामीलाई बोल्नै नपाउने हामी सर्वसाधारण?
मजाले बोल्न पाइन्छ, बोल्नुहोस् ल सर। अब तपाईँ बोल्नु है, आजको बजारको बारेमा बोल्नुहोस्, तपाईँलाई लागेको कुरा बोल्नु, धिक खोलेर मन खोलेर मजाले बोल्नुहोस् ल, सुन्ने हामी पाइन्छ सर।
त्यो बेलामा त्यही त, त्यो बेलामा म
त्यो बेला यस्तो यस्तो थियो होला, त्यो बेला के थियो प्रसङ्ग, के भइरहेको थियो होला, त्यो ट्रेनिङ टाइम थियो होइन, बाइसेलको टाइम थियो, त्यो भएर केही भएको थियो होला प्राविधिक।
होइन सर, मैले स्टकको त्यस्तो नाम तोकेको थिइनँ।
भन्नु न अहिले, भन्नु न ल, मजाले भन्नु ल, मजाले दिल खोलेर भन्नु सर, ओपन छ। के गर्नु छ र के लिनु दिनु छ, मजाले कुरा गरौँ न, पोजिटिभ कुरा गर्नु पर्यो, नेगेटिभ बोल्न पाइएन, रफ कुरा बोल्न पाइएन होइन, सबैले सुन्न लायक कुरा बोल्नु पर्यो, मजाले छलफल गर्न मिल्छ, केही फरक पर्दैन। गर्नु न सर प्लिज ल
होइन, मैले दिपेन्द्र दाईलाई मेसेज गरिसकेँ, त्यसको रिप्लाई पनि अहिले गरिसक्नुभयो।
हजुर हजुर।
अब तपाईँहरूसँग मैले कुरा राख्नु पऱ्यो नि, तर मलाई यो मोडरेटरमा बस्नु भएको हाम्रो साथीहरू जो पनि हुनुहुन्छ, तपाईँहरूको चाहिँ अलिकति चित्त बुझाएको छैन कि मलाई।
अँ, ठिक छ सर, ठिक छ।
हामी त तपाईँको विदेशबाट
किरण।
कहिलेकाहीँ सुन्नु, कहिलेकाहीँ केही
कतारको गर्मीमा, सुन्नुहोस् सुन्नुहोस्, पहिला मलाई बोल्नु दिनु। कतारको गर्मीमा तपाईँको यस्तो गर्मीमा काम गरेर एउटा ल दरबारमा के छ हाम्रो साथीभाइहरूको गुरुहरूको चाहिँ दिपेन्द्र अग्रवाल दाईको चाहिँ फ्यान भएर हामी यत्रो ग्रुपमा आएर कुरा सुन्छौँ, हामी दुई चारवटा कुरा राख्न खोज्छौँ। अनि तपाईँहरू चाहिँ मान्छे मोडरेटरमा भएको मान्छेले हामीलाई चाहिँ मुभ टु the audience गरिदिनुहुन्छ होइन। अब त्यो प्रसङ्ग के थियो के थियो त्यो कुरा छोडिदिनुहोस्, तर यो दिउँसो मलाई मोडरेटरबाट चाहिँ फाल्ने चाहिँ को हो, उहाँले चाहिँ थाहा पाइसक्नुभयो मलाई फालेको कुरा।
अनि तपाईँको कुनै मिस्टेक थिएन भने फाल्नु गल्ती हो, फाल्न मिल्दैन एकदमै।
होइन, मिस्टेक हो भने यस्तो मिस्टेक हो भन्नु पऱ्यो नि त तपाईँले।
ह्युमन हो, मैले भने मैले बुझिनँ त्यो कुरा।
फालेपछि त फालेपछि त तपाईँले मैले गर्न खोजेको प्रश्नको इन्कार गर्नुभयो क्या तपाईँले।
के तपाईँले के बोल्नु भएको थियो पनि मलाई थाहा भएन। तपाईँले के बोल्नु भएको थियो मैले थाहा भएन।
सर, म थोरै भन्न चाहेँ सर, किरण सर।
हजुर।
यस्तो हुन्छ है सर, कहिलेकाहीँ त्यो एपमा पनि ग्लिचको प्रब्लमले पनि हुनसक्छ होइन। कहिलेकाहीँ कोही साथीहरूले चाहिँ माइक अन गरेर बसिराख्नुहुन्छ, त्यस्तोहरूलाई पनि हामीले मुभ टु अडियन्स गरेर हुन्छौँ होइन। तर हामीले अहिले पनि सबैलाई जो जो आउनु चाहनु भएको छ सबैजनालाई तानिरहेछौँ होइन। तपाईँ तल गए पनि फेरि आउनु पाउनुहुन्छ। कहिलेकाहीँ चाहिँ कोही साथी बिजी भएर नतान्नु भएको होला, नर्मल्ली सबैलाई हामीले तानिरहेको हुन्छौँ। भोलि आउनुहोस्, त्यस्तो हुँदैन सर। कहिलेकाहीँ चाहिँ होइन कुनै प्रब्लमले पनि हुनसक्छ। तपाईँले त्यस्तो नराम्रो केही बोल्नु भएको छैन भने हामीले कसैलाई पनि त्यसरी फालेको छैनौँ सर है, त्यस्तो हुँदैन।
केही पनि प्रसङ्ग के थियो उहाँको
सरलाई बोलाउन 10 बजिसक्यो।
हस् सर, सर आउनु भएको
प्रसङ्ग सुनौँ न।
दिपेन्द्र सर आइसक्नु भयो, छोडिदिनु होला यो
छ है। जय सियाराम सर। ल सरको
यहाँ नरेश
कुरा।
कुरा सुनौँ है साथीहरू।
सर पनि हुनुहुन्छ, नरेश।
है, जय सियाराम सर।
उहाँलाई बोल्न दिउँ न, 10 बजिसक्यो, उहाँको कुरा सुनौँ।
ल, दिपेन दाई पनि आइसक्नु भएको छ।
हाम्रो तल नरेश भण्डारी।
अब सबै साथीहरू अब एकछिन साइलेन्ट बस्छौँ। अब दिपेन्द्र दाईको महत्त्वपूर्ण कुराहरू सुनौँ है। जय सियाराम दाई।
जय सियाराम, जय सियाराम सम्पूर्ण साथीहरूलाई जय सियाराम।
जय श्रीराम।
दाईले अब आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नु होला।
जय सियाराम।
जय सियाराम, जय सियाराम।
जय सियाराम, जय सियाराम, हरे कृष्ण हरे
नरेश
जय श्री राम।
कृष्ण।
भण्डारी सर, जय श्रीराम।
जय सियाराम गुरु, जय सियाराम।
जय सियाराम।
जय जय नेप्से गुरु।
साथीहरू सबै प्रतीक्षामा हुनुहुन्थ्यो दाई। अलिकति हामीहरू एकछिन छलफल पनि गऱ्यौँ, आफ्ना कुराहरू राख्नुभयो साथीहरूले।
जय जय।
दाईकै महत्त्वपूर्ण कुरा सुन्न साथीहरू एकदमै आतुर हुनुहुन्छ। दाईले चाहिँ समग्र बजारको बारेमा आफ्नो प्रेडिक्सन राख्नु होला दाई, प्लिज।
धन्यवाद किरण सर, हजुरले यति राम्रो मोडरेसन गरिदिनुहुन्छ समय समयमा र सम्पूर्ण साथीहरूलाई र दिदीको त कुरै गर्नु परेन। सो आज मैले के अब्जर्भ गरेँ भने मार्केटमा सेलरहरू त्यस्तो छैनन्, तर बायरहरू डराएर बसेका छन्। अब बायरहरू डराएर बसेका छन् भने के हुन्छ, एक दिन, दुई दिन, तिन दिन, तर फर्किन्छ त पक्कै पनि बजार। अब बजार फर्किन्छ भने तपाईँको यो दसैँको लागि जति डिस्काउन्ट हुनुपर्ने थियो बजार, त्योभन्दा बढी भइसक्यो। मैले म्याक्सिमम यो बजार 2600देखि 3000को रेन्जमा खेल्छ भनेर मैले भनेको थिएँ। 2600 पनि आइसक्यो होइन, र 3000 पनि आइसक्यो। 2600देखि 3000 मैले आजभन्दा 10-12 दिन पहिल्यै भनेको थिएँ सायद होइन। अब मैले के हेरिरहेको छु भने सेलर ड्राई अप भइसक्यो। यो होइन, सेलरले तपाईँलाई कुनै पनि दाममा दिन तयार छैन, बायरहरू उठेर खान तयार छैनन्, तर सेलरहरू पनि घटेर दिन तयार छैनन्, र जो आत्तिएका छन् तिनीहरूले सस्तो बेचिरहेछ। आज म एउटा कुरा के भन्न सक्छु भने यो दाममा जुनसुकै स्क्रिप्ट पनि हजुरले किन्नुहुन्छ त्यो सबै जित्नुहुन्छ। यदि यो दाममा कुनै मान्छेले फाल्छ भने त्यसले पक्कै पनि नोक्सान गर्छ। त्यसका साथै मेरो डिस्क्लेमर पनि छ, मैले बोलेको कुराहरू मेरो एक्सपिरियन्सको आधारमा छ, त्यसलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगरिदिनु होला। सो मैले यही कुरा भनिरहेको छु साथीहरूलाई, यो मौका जुन पाउनु भएको छ, यो त दसैँ आयो भनेर तपाईँले सस्तो डिस्काउन्टेड सेल सेल सेलमा सेयर पाउनुहुन्छ जहिले पनि हरेक वर्ष। तर सेल कति दिनसम्म रहन्छ? स्टक आउट हुँदासम्म होइन। जहाँसम्म पुग्नु पर्ने थियो त्यहाँभन्दा तल पुगिसक्यो। अहिले कित्ता अब जोगाइहाल्नु होला, तपाईँहरूले हेर्नु नै भएको होला, मेरो कन्टिन्युस बाई छ, हरेक लेभलमा बाई छ। र मलाई लाग्छ यो लेभलहरूमा जुन पनि लेभलमा हामीले बाई गर्छौँ हामीले त्यहाँ पैसा छाप्छौँ, मलाई त्यस्तो लाग्छ है। अब बाँकी साथीहरू जो आत्तिन्छन् उनीहरूलाई मैले यति मात्र भन्न चाहेँ, तपाईँलाई डर लाग्छ भने नहेर्नुहोस्, तर मार्केटले त्यो अवस्था त्यो तरिकाले बढ्छ तपाईँहरूले सोच्नु भएको छैन। र मार्केटमा पैसा पसिरहेछ, एग्रेसिभ बाइङ गरिरहेको छैन। कतिका साथीहरू मैले चिनेका साथीहरू, ठुला साथीहरू, ठुला लगानीकर्ताहरू भनौँ होइन, उनीहरूले मार्केट घट्छ भनेर बेचेर बसेका छन्, पैसाको कुनै आवश्यकता छैन, तर मार्केट घट्छ भनेर बसिरहेछ। अब उनीहरू यदि तपाईँको मार्केट 2-3 दिन 10-10 पोइन्ट पनि हरियो भयो भने उनीहरूले इन्ट्री हानिहाल्छ। सो साथीहरू, अब फेरि मैले भने अब बेच्नुहुन्छ भने बचाउन गाह्रो हुन्छ है साथीहरू, यो याद राख्नु होला। सो आफ्नो कित्ता जोगाउनुहोस् र कित्ता बढाउनुहोस्। अहिले कित्ता बढाउने हो, हम दो हमारे दो। धन्यवाद।
साथीहरू पाले पालो आफ्नो कुराहरू केही जिज्ञासा छ भने राख्नु होला है।
दिपेन्द्र सर,
हजुर सर।
के यो मार्केट चाहिँ नि, मार्केटको सिनारियो, मार्केट चाहिँ बढ्न खोजेको अनि जुन गेम मेकर यो हुन्छ नि, यो खेलाडीहरूले चाहिँ बढ्न नदिएको अवस्था हो त यो अहिले त्यसो भए?
होइन, त्यस्तो केही पनि होइन। होइन, यो मार्केट भनेको तपाईँको समुद्र हो, यसमा कसैले होइन, तपाईँ हामीले पनि त्यहाँ रोल खेलिरहेछौँ बेसिकली होइन। सो यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई होइन हामीले जबसम्म हामीले यसलाई ठिक गर्दिनौँ तबसम्म हामीहरू अगाडि बढ्न सक्दैनौँ। किनभने फाल्न हामीले सुरु गर्छौँ अनि ठुला खेलाडीहरू प्यानिक हुन्छ, प्यानिक भएपछि त्यहाँ झ्याप झ्यापै सेलिङ आउँछ। त्यति हो कुरा अहिले त।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ एउटा कुरा सोध्नु थियो, त्यो कहिलेकाहीँ त्यो ब्रोकरहरूले खेलाडीहरूले त्यो आफै आफैमा त्यो ट्रान्जेक्सन गर्छ नि, सेम सेम ब्रोकर लाखौँ लाख किताहरू, त्यसको उद्देश्य चाहिँ के होला?
हजुर, यो त्यस्तो म्युचुअल ट्रान्जेक्सन होला, तर कसैले पनि त्यसरी नोक्सान चाहिँ गर्दैन है, मलाई यस्तो लाग्छ। कसैले पनि नोक्सान गर्नको लागि त्यहाँ ट्रान्जेक्सन गर्दैन। I can be wrong, तर मलाई त्यस्तो लाग्छ है साथीहरू।
दिपेन सर, एउटा मैले क्वेसन गरेँ हजुरलाई। यो ब्रोकरहरूको यो ट्रान्जेक्सन गर्ने लिमिटेसन हुन्छ दिपेन सर यसको?
हजुर हजुर, 5% of the transaction उनीहरूले त्यहाँ दिनु पर्दो रहेछ।
होइन, मैले आज एक दुईवटा ब्रोकरसँग कुरा गरेको थिएँ। एउटा नयाँ ब्रोकरले के भन्नुभयो भने हाम्रो दिनको 20 करोडको मात्रै ट्रान्जेक्सन हामीलाई लिमिट छ, त्यो भएको कारणले हामीले लिमिटेसन धान्नै सकेनौँ। त्यो भएको कारणले गर्दाखेरि नि अलिकति यसमा हाम्रो यो अहिलेको ड्राई भइरहेछ अलिकति मार्केट भन्दै थियो, त्यही भएर मैले सोधेको।
त्यस्तो के होइन हजुर, त्यस्तो केही पनि होइन हजुर।
दिपेन्द्र सर, यो लास्ट 15 मिनट्सको 3-4 दिनदेखिको यो जुन सेलिङ भनौँ कि बाइङ प्रेसर भनौँ, यो भटाभट एमकेटीमा खाइरहेछ, केमा खाइरहेछ होइन, यसलाई चाहिँ कसरी हेर्ने सर? यो कसरी निहाल्न सकिन्छ? यो जुन यस्तो ट्रेन्डमा चाहिँ यस्तै हुने हो कि यो मार्केटलाई के गर्न खोजेको एकचोटि एक्सप्लेन गरिदिनु सर।
यो मौका दिइरहेछ हजुर, बजारले बारम्बार भनिरहेछ छ आइजा पैसा लग भनेर बोलाइरहेछ होइन, मलाई त्यस्तो लाग्छ है। सो जब तपाईँलाई बजारले मौका दिइरहेको हुन्छ त्यस बेला पैसा बनाउनुहोस्, मलाई त्यस्तो लाग्छ।
दिपेन दाई जय श्रीराम।
जय श्रीराम।
दिपेन्द्र दाई, कतिपय स्टकहरूले चाहिँ टुप्पोबाट छोडेर अलिकति बिचबिचमा आएका छन् होइन। अब त्यो स्टकले एउटा प्राइसलाई छोडेर अर्को प्राइसमा जम्प गरे पनि तपाईँले चाहिँ हाम्रो साथ नछोड्नु होला। तपाईँको आवाज सुनेपछि हामी एकदमै मोटिभेटेड हुन्छौँ बजारमा। जबसम्म बजारमा दिपेन्द्र अग्रवाल हुन्छ, दिपेन्द्र अग्रवाल भन्ने मान्छे हुन्छ, हामी चाहिँ बजारमा लगानी गर्न डराउँदैनौँ। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि तपाईँ स्वस्थ रहनुहोला, एकदमै खुसी रहनुहोला र यसरी नै हामीलाई साथ दिँदै गर्नुहोला।
हजुर,
जय सियाराम।
जय श्रीराम। धन्यवाद, धन्यवाद हजुर।
जय सियाराम।
यो एकजना हाम्रो साथीले लेख्नु भएको छ, यो मैले त्यो किड्सको लागि अन गरेको छु, त्यसलाई एडिट कसरी गर्ने त्यो खोजिरहेको थिएँ कि मैले।
हेलो हेलो दिपेन्द्र दाई।
स्टुडियोमा गएर होला युट्युबको।
दाइ, दसैँ बजार कति पुग्छ जस्तो लाग्छ?
हेलो हेलो दिपेन्द्र सर, नमस्कार।
दाइ, युट्युबको के भन्नुभएको थियो एकचोटि भन्नुहोस् त, म भन्छु। किटको लागि आउनु भएछ तपाईँको उमा जानुपर्छ दाइ। त्यो जसरी भिडियो अपलोड गर्नु त एडिटमा गएर चाहिँ त्यो त्यहाँ अप्सन हुन्छ, त्यसमा चाहिँ।
पाएँ मैले, पाएँ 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 पाएँ, गरेँ मैले।
मैले रिसेन्टली के देखेँ भने यो स्टकमा होइन, अप्पर प्राइसमा होइन, स्मार्ट मनीले सेल साइडै हेरेको मैले देखेँ होइन। आज ब्रेकडाउन पनि दियो जस्तो छ होइन। यसमा चाहिँ के छ, अबको 1-2 विक्सको प्रोजेक्सन के होला?
मैले त भनिसकेँ, मलाई त्यस्तो टेक्निकल आउँदैन साथी है। तर मैले के एउटा कुरा के भन्न सकेँ भने मेरो एक्सपिरियन्सले कि अब पनि नकिन्ने मान्छेहरू दुःख पाउँछन् होइन।
हजुर
र अब यो राइट टाइम हो टु बाई जस्तो लाग्छ मलाई।
हजुर। होइन, स्ट्रेन्थ पनि ठुलै टाइम फ्रेममा लुज गरेको पनि देखियो होइन। अनि आज ट्याक्क ब्रेकडाउन पनि भएको छ क्या। अनि यो अप्पर प्राइसमा चाहिँ स्मार्ट मनीले सस्टेन किन नगराएको होला, यो चाहिँ मेरो प्रश्न।
सप्लाई आएपछि कति सस्टेन गराउने? एभ्री डे मैले 20 करोडको माल खाइरहेको छु भने कति दिन खाने? एक दिन खाउँला, दुई दिन खाउँला, चार दिन खाउँला, पाँच दिन खाउँला, छोटो दिन त छोड्नु पर्यो नि, त्यही त हुन्छ होइन।
हजुर, यो त अब
दाइ, अनि यो भोल्युम ड्राई हुनुको कारण चाहिँ के हो त?
बेच्नेले तल बेच्न नखोजेको, किन्नेले माथि गएर किन्न नखोजेको।
आज मार्केट नेगेटिभ हुनु पनि राम्रै हो होइन। भोल्युम आज घट्यो नै होइन, तर नि म पोजिटिभली नै ल्याएको छु। आज मार्केट प्लस भएको भए झन् नेगेटिभ इन्टेन्सन हुन्थ्यो जस्तो लाग्छ मलाई।
दाइ, अनि यो ठुल्ठुलो खेलाडीले पनि इन्ट्राडे गरिरहेको हो कि कस्तो के हो अहिले बजारमा?
कसैले पनि इन्ट्राडे गर्छ भने मेरो जस्तो मान्छेले नोक्सान खान्छ। म त डेली नोक्सान खाइरहेको हुन्छु इन्ट्राडे गरेर।
होइन, आज भोलिको मार्केटमा इन्टरडे गरेको त देखिँदैन। अब यो त त्यो त इन्टरडेको त अनुमान नगरौँ।
हजुर,
अनि बजार सुरुमा 2 घन्टा चाहिँ मस्त बढ्छ, अनि त्यसपछि भरे लास्टमा खत्त घटिरहेको के, त्यही भएर सोधेँ।
त्यही त हो नि। हजुरले के बुझ्नु पर्यो भने इन्टरडे गर्यो भने नोक्सानै खान्छ। अहिले
दिपेन्द्र सर, एउटा जिज्ञासा राखौँ है।
घटिरहेको मार्केट। हजुर।
त्यो अब हाम्रो प्रोग्राम आउन प्रोग्राम अगाडि 2 दिन मात्रै कारोबार डे छ अब होइन। अब प्रोग्रामको लागि चाहिँ अब हामी कस्तो खालको मोटिभेसन लिएर जाने त? अब पुरा रेड कलरको मोटिभेसन लिएर जाने कि ग्रिन कलरको मोटिभेसन लिएर जाने? हाम्रो सेक्टरको एउटा त्यो के प्लानिङ गर्नुभएको छ त्यस्तो भनेर मैले यसो बुझ्नु खोजेँ।
मेरो मात्र प्लानिङले केही पनि हुँदैन साथी, होइन। म भनेको सायद एउटा मजबुत घटक भन्न सक्छु यो एउटा फाइनेन्स आर्मीको। अब फाइनेन्स आर्मीमा पनि होला नै एउटा मेजर होइन, हवलदार, त्यस्तै म एउटा मेजर घटक हुन सक्छु पक्कै पनि। तर म सबै कुरा होइन नि, म एक्लै गएर लडाइँ लडेर जित्न सक्छु मलाई त्यस्तो लाग्दैन।
लिडरले प्लानिङ गरिदिएपछि त हुन्छ कि, अनि अरू त आइहाल्छ अगाडि।
साथ चाहिँ कतिका साथीहरूले साथ चाहिँ दिनुभएको छ, तर धेरैवटा मान्छेहरूले साथ दिने नाममा आज मेरो कुरा भइरहेको थियो गोमा दिदीसँग, करिब 1-1.5 घन्टा कुरा भयो।
जो साथीहरूले मलाई साँच्चै के माया गर्नुभएको छ, फलो गर्नुभएको छ, उनीहरूले नबेचेर दुःख पाएका छन् म जस्तै। जो साथीहरूले ठ्याक्कै छिर्ने र निस्किने गरेका छन्, स्याल जस्तो मान्छेहरू, तिनीहरूले पैसा कमाएछन्। सो मैले यही सोधिरहेको थिएँ, यसको उपाय के हुन सक्छ, हाम्रो फलोवरले पैसा कमाओस् र स्यालहरूले नकमाओस्। अनि दिदीले भन्नुभयो त्यति मेरो दिमाग चल्थ्यो भने त बाबु म भनिहाल्थेँ नि। ल यो बारेमा मलाई एउटा सल्लाह पाउँ त, हाम्रो जो रियल फाइनेन्स आर्मी छ उनीहरूले पैसा कमाओस्, उनीहरूलाई हामी बचाउन सकौँ र जो स्यालहरू छन् उनीहरूलाई भगाउन सकौँ, के गर्न सकिन्छ त्यसको लागि साथीहरू?
त्यो विषयमा त त्यति एउटा राम्रै टिमवर्क हुनुपर्छ होला।
दाइ यो मलाई चाहिँ लाग्छ नि, यो घटेको मार्केटमा नि दाइ, जुन दिन हामीले थेगेर राखिराखेका छौँ नि, यो घटी नै राखेको छ नि, केही समय पेनिक हुनै दिने हो त्यस्तालाई होइन, तिनीहरू निस्किन्छन् अनि त्यसपछि हामीले आफ्नो स्ट्राटेजी अप्नाएर अगाडि माथि लैजान सक्छौँ।
फेरि इन्ट्री गरिहाल्छ नि तिनीहरू, फेरि माथि बेच्छ।
हो, त्यो त हो कि, तर मैले भन्न खोजेको फाइदा चाहिँ अरूहरूले लुटे होइन, र हाम्रा जो साथीभाइहरू छन् तिनीहरूले त्यति धेरै फाइदा कमाउन सकेनन् जस्तो लाग्छ।
यस्तो हो नि दाइ, यो च्याखे थाप्ने हुन्छ नि, तास खेल्दाखेरि पनि च्याखे थाप्नेले चाहिँ लगिराखेको हुन्छ क्या, अन्तिममा खालै रित्तो बनाइदिन्छ क्या दाइ।
कुरा सही हो दाइ, हो सही हो।
यो अहिले उनीहरू च्याखे थाप्न आएका हुन्, अब त्यस्तो च्याखे थाप्नेलाई भोलि त बल्छी त हामीले थाप्नुपर्छ नि त फेरि।
होइन, यस विशाल समुद्र मार्केटमा बल्छी कसरी थाप्ने र, त्यो त सम्भवै छैन।
अलिकति गाह्रो हुन्छ दाइ होइन। अब
तर मैले मेरो सर्कलमा पनि तपाईँको लगभग लगभग 40-50 जना इन्भेस्टर छन् होइन।
जेन्युन फाइनेन्स लभरहरू छुट्याउनु पर्छ सर, गाह्रो त गाह्रो हुन्छ।
अनि दिपेन्द्र दाईका कुरा सुनेर चाहिँ उनीहरूले के भनेका छन् भने एनएफएसमा कस्तो चलखेल हुँदो रहेछ, एकचोटि लगानी गरेर 10 किता 20 किता भयो भने किनौँ न भन्ने टाइपका पनि मान्छे मैले फेला पारेको छु।
दाजु यो सुरु दिउँसभरि -10 हुने अनि अन्तिममा चाहिँ +10 हुने भएको कारणले गर्दा यिनीहरूले त्यो एकै दिनमा 20%को हिसाबले गर्दाखेरि पनि यिनीहरूलाई यो खेल्नको लागि यो स्याल ग्याङलाई चाहिँ खेल्नको लागि सजिलो भएको हो कि के होला? अब यो त सबैजनाले आफ्नो धारणा राखौँ, मलाई चाहिँ त्यो पनि लागिरहेछ।
यिनीहरूले एनएफएसमा इन्ट्राडे पनि खेलिरहेको थियो कि इन्ट्राडे।
होइन, यस्तो हो नि त, रोक्न त कहाँ मिल्छ र, अनलिमिटेड पैसा हुनु पर्यो नि हामीले रोक्नलाई त।
फ्याट बेलुका अन्तिममा एमकेटीमा सेल हानिदिने, अर्को दिनमा फेरि सेलमा आउँछ उठाउन त टाइपको त्यस्तो पनि भइरह होला।
अहिले त दाइले बढाएरै राखिदिनु भएको छ त। पहिले पनि 5% 10% घट्थ्यो।
होइन, हजुरहरूले कति कति ध्यान दिनु आज पनि मैले जिएफसिएल 79, 1179 थियो कि कति थियो आज जिएफसिएल? 1000, 1079 आइसक्यो, बाप्रे।
1079।
1079मा पनि मैले बाई राख्दा हजुर 60,000 किता दिएँ। गजब छ। मलाई त अचम्म लागिरहेको थियो मान्छेहरू कसरी यसरी बेच्न सक्छन् भन्ने।
यो दाइ अब यो हाम्रो मार्केटमा छ नि होइन, यो don't catch the falling नाइफवाला strategy अपनाउने कि होइन, इन्टर गर्दा हुन्छ यो।
मेरो साथी, यसलाई कसरी बुझ्ने हो भने don't catch the falling knife is true when the market is in bear run,
Major trend त हामी बुलिस छौँ।
बुझ्नुभयो?
यस्तो हुन्छ क्या सर,
अनि बुलिस ट्रेन्डमा बाई अन एभ्री करेक्सन भन्ने कुरा पनि भनिन्छ नि।
होइन हाम्रो यस्तो हुन्छ क्या।
पहिला त यो रिजानजी, पहिला त हजुरले के बुझ्नु पर्यो भने हामी बुलिस ट्रेन्डमा छौँ, यसमा कुनै डाउट छैन होइन?
हजुर हजुर
भनेपछि every correction is an opportunity to buy. यो जुन तपाईँले don't catch the falling knife जुन भन्नुभयो नि, त्यो कहिले ट्रु हुन्छ?
हजुर
जब हामी बुलिस कम्प्लिट गरेर जब बियरिसमा छिर्छौँ नि, त्यस बेला हजुरको यो कहावत तपाईँको लागु हुन्छ है, यो याद राख्नु।
होइन नि, प्राइमेरी ट्रेन्ड बुलिसमा हुँदा हुँदै पनि होइन सर, यो
दिपन दाई,
हजुर।
2280को इन्डेक्स होइन 3000 त पुग्यो हो नि त, त्यहाँ बियरिस लिक्विडिटी ट्र्याप त भएको हो।
बियरिस मार्केटमा पनि 20-22% बढ्न सक्छ भने बुलमा पनि 20-22%को करेक्सन आउन सक्छ होइन। त्यो कुरा त हामीले रियलाइज गरेकै छौँ होइन। मेरो कुरा चाहिँ यही हो कि कन्फर्मेसन इन्ट्री लिने कि अहिले नै इन्ट्री लिँदा बेटर हुन्छ?
यो त फेरि मैले भने कन्फर्मेसन यो सबै कुरा मैले इन्टरभ्यूमा पनि यही भने नि, 99% मान्छेहरूलाई अहिले टेक्निकल एनालाइसिस आउँछ नि यहाँ बसेका।
आउँछ भन्दा नि यस्तो छ सर, हजुर टेक्निकल एनालाइसिस भने साइन्स हो होइन।
हजुर
यो कसरी बिगारिदियो भने होइन, अब 1-2 लाख सब्सक्राइबर भएकाहरूलाई पनि हेर्नु होइन, पाँचवटा मोमेन्टम इन्डिकेटर लगाइदिन्छन् होइन, आरएसआई, बोलिन्जर ब्यान्ड, एडिएक्स, एमएसिडी के के होइन।
हजुर।
कुनै स्मार्ट हुन्छ, कुनै त ल्यागिङ हुन्छ। स्मार्टले सेल देखायो तर ल्यागिङले त अझै पनि स्ट्रेन्थ लुज गराएको छैन भनिदिन्छ। तिनीहरूलाई त अब मेनिपुलेट हानिदिन्छन् होइन। रियल कुरा त तिनीहरूले भनिरहेका हुँदैन नि त। जसले एडभान्स लेभलमा बुझाएको छ प्राइस एक्जिक्युट गर्छ, कसरी इम्प्लिमेन्ट गर्छ भन्ने मात्र हो कि सर कुरा चाहिँ।
काम। अनि टेक्निकल एनालाइसिस अनुसार चाहिँ अलिक मतलब अहिलेको मार्केट ट्रेन्ड गएको छैन भन्नु खोजेँ मैले।
दाजु।
तपाईँको भनाइलाई मैले पनि सपोर्टै गरेँ।
दाजु,
होइन, यस्तो हुन्छ हजुरको रिटेलरलाई नि कसरी म्यानिपुलेट हानिदियो भने होइन, 3000को जोन भने लास्टै पावरफुल जोन हो है, किनकि the zone of the bull and bear भन्छु है म 3000 जोनलाई, किनकि एकचोटि बुल ट्र्याप भएको प्लस एकचोटि बियरिस गएर फेरि त्यहाँ बियर ट्र्याप भएको, बुल एन्ड बियर दुइटै ट्र्याप भएको जोन हो 3000को जोन भने।
यो।
तर मान्छेलाई रिटेलरलाई यसरी गाइड गरिदियो कि 3000 त इजिली ब्रेक हुन्छ विदाउट एनी करेक्सन, 3200 पुग्छ टाइपको इन्टेन्सन आइदियो।
उम्, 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 हो।
यो कुरामा चाहिँ के छ सर हजुरको भनाइ?
अब यो कुरामा मैले यति मात्र भने साथी होइन, हजुरलाई टेक्निकल धेरै नलेज रहेछ होइन।
हजुर हजुर।
जब 3000 तपाईँको कटेर बस्यो नि, त्यस बेला हरेक टेक्निकल एनालाइसिस गर्ने व्यक्तिले मार्केट बुलिस छ भनेको थियो।
होइन होइन, यो एकदम
नो बडी टोल्ड that के करेक्सन आउन सक्छ। तर हाम्रो यहाँ डिस्कसनमा के चलिरहेको थियो भने करेक्सन आउँछ है, करेक्सनको पर्खाइमा छ, एउटा करेक्सन नभइकन।
स्मार्ट मनीले यस्तो भइदियो, स्मार्ट मनीले सेल त गरिदियो, प्लस कुन सेक्टर पनि हेभिली सेल गरिदियो भन्दा कमर्सियल ब्याङ्किङ। यो जति पनि क्र्यास आएको छ नि त्यसको मेन कन्ट्रिब्युसनै कमर्सियल ब्याङ्क्सको छ भन्ने कुरा चाहिँ म बुझ्छु है।
यस्तो भनिरहेछन् दिपेन दाइ। दाइ, यो सरकारी कार्यालयमा टिएमएस माथि प्रतिबन्धले चाहिँ के कुरा के के इम्प्याक्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
हिजो होइन, हेर्नुहोस्, म त यसलाई पोजिटिभ लिन्छु, किनभने मेरै अफिसमा जबकि इन्टर्न गर्ने हरेक भाइ बहिनीहरू सेयर मार्केट सिक्न आउँछ नि मगा, उनीहरूलाई त मैले प्रतिबन्ध लगाएको छु। मतलब त्यसरी होइन, त्यो टिएमएसलाई त्यो गरेर होइन, तर तपाईँलेहरू काम गर्न बस्दाखेरि तपाईँहरूले टिएमएस चलाउन सक्नुहुन्न, किनभने जब तपाईँको दिमागै टिएमएसमा रहन्छ भने तपाईँले कामै गर्न सक्नुहुन्न होइन। सो त्यसरी बुझौँ कि यदि यसलाई रोकिएको छ भने देशको लागि पनि त सोच्नु पर्यो, मात्र आफ्नो लागि कति सोच्नु र कि उनीहरूले टिएमएस चलाइदिए त राम्रो हुन्थ्यो, हाम्रो बढी सेयर बिक्री हुन्थ्यो, बढी किनिन्थ्यो, त्यस्तो होइन। ठिक छ, यो एकदम सही निर्णय, म यसलाई स्वागत गर्छु।
दिपेन्द्र सर, मेरो पनि एउटा क्वेसन छ।
हजुर मायाजी, भन्नुहोस् नि।
मैले सुनेको र बुझेको अनुसारले चाहिँ जस्तै तपाईँको सेयर मार्केटमा चाहिँ एकदम 7 अर्ब, 6, 7, 8 अर्ब जति क्यास फ्लोहरू भएको छ। त्यो चाहिँ मान्छेसँग पैसै छैन कि इन्भेस्ट गर्ने। जस्तै तपाईँको ठुलो लगानीकर्ताहरू भयो, त्यसले यति हाई रेटमा पर्चेस गरिसक्यो कि तपाईँको अब न ब्याङ्कले लोन डिस्पर्स गर्न सक्छन् उनीहरूमाथि, उनीहरू पर्चेस गरेर बसिसक्यो कि। जस्तै मैले यसो एनालाइसिस गर्दा चाहिँ अब चाहिँ तपाईँको सायद भोलिदेखि चाहिँ करेक्सन सकिन्छ कि जस्तो भन्ने चाहिँ कुराहरू मैले सुनेँ कि त्यसलाई हजुरले कसरी लिनुहुन्छ?
धन्यवाद हजुर, हजुरहरूकै भरोसामा छु म होइन। सो यो हजुर
सर यो कि त।
जस्तै कि मान्छेले मलाई आज एक दुईवटा क्वेसनहरू यस्तो आयो कि मैले जति लोन डिस्बर्स गरेँ, चाहे त्यो 15 करोड मेरो नामबाट होस् या अरूको नामबाट 10-12 करोड होस्, मैले यति सेयरमा लगानी गरिसकेँ कि मेरो छैन कि मसँग कोल्याट्रल लिमिटै छैन, अब अरू डिस्पर्स गर्ने ठाउँ नै छैन, यति होल्ड गरेर बसिरहेको छु। सायद त्यही भएर पनि ट्रान्जेक्सनहरू एकदम कम भइरहेछ, किनभने लगानी ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ इन्भेस्ट गरिसके। अब तपाईँको 26
के भन्छ ए मान्छेले के भन्छ भन्छ नि।
आवाज आएन, मैले मात्रै नसुने हो।
यस्तो यस्तो भन्न थालिसकेका छन् मार्केटमा त हिजो त्यो क्यान्डलस्टिक प्याटर्न हेर्ने मान्छेहरूले, होइन दाइ? के अरे, एनएफएस चाहिँ अबको 30वटा क्यान्डल हेर्न दिनु, 30वटा क्यान्डल हेर्दाखेरि चाहिँ अहिलेको डबल चाहिँ हुन्छ भनेर भन्न थालिसकेका छन् अरू रुमहरूमा धरी। 30वटा क्यान्डलको चाहिँ 30वटा क्यान्डल पछि चाहिँ अहिले 1500को 3000 चाहिँ हुन्छ भनेर भन्न थालिसकेका छन् भने चाहिँ अरूले नै एकुमुलेसन गरिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा पाउन सकिन्छ क्या हामीले।
दाइले त अस्ति नै भनिसक्नु
हजुरको इभन एनआरबीमा चाहिँ तपाईँको मार्जिनल लेन्डिङमा चाहिँ यो जुन क्यापहरू लगाइएको छ त्यो चाहिँ अलिकति कम गर्नु पर्यो भनेर चाहिँ हरेक ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ गएको छ भन्ने कुरा मैले सुनेको थिएँ।
यो भने चाहिँ मैले नै हो है।
त्यो चाहिँ एनआरबी पनि अलिकति धेरै अलिक फ्लेक्सिबल नै भएको छ भन्ने कुरा पनि मैले अरूबाटै सुनेको हो। त्यसले गर्दा चाहिँ भोलिको मार्केट चाहिँ अलिकति इन्क्रिज हुन्छ कि भन्ने चाहिँ मेरो प्रेडिक्सन छ। हजुरको चाहिँ के छ दिपेन्द्र सर?
होइन, म त भनिरहेको छु।
दिपेन्द्र दाइ, म यसमा एउटा कुरा रिलेट गरौँ 3 वर्ष अगाडिको डाटासँग।
हजुर हजुर, होइन
बोल्न दिनु।
ठ्याक्कै तपाईँको लास्ट अगस्त 19, 2021 भनेको भदौ 3मा जुन हाम्रो लास्ट टाइम हाइएस्ट आएको थियो नि, भदौ 3 र भदौ 2मा जुन लास्ट हाम्रो 3200 बेलाको, त्यसबाट हामीले ठ्याक्कै एक महिनाको अन्तरालमा हेर्दाखेरि असोजको लगभग 18तिर 20तिर हुँदाखेरि 20-22कोबाट झरेर 3-4मा आइसकेको रहेछ।
होइन, ठिक छ।
त्यो बेलामा पनि भोल्युम त्यो दसैँको प्रभावले पनि हो कि अब त्यही खाले चाहिँ सिनारियो भएर हाम्रो अहिले त्यस्तो हुन थालेको हो कि भोल्युमको कारण चाहिँ एउटा।
होइन, यस्तो छ कि तपाईँको जहिले पनि तपाईँको करेक्सन जाँदाखेरि तपाईँको जब तपाईँको अहिले 30 अरब छ नि तपाईँको भल्युम हाइएस्ट, यदि तपाईँको 50 अरब आयो भने भल्युम एकचोटि करेक्सन जान्छ जान्छ, मेरो एक्सपिरियन्स त्यही बोल्छ होइन। अब 30 अरबको तपाईँको भल्युम आएर तपाईँको अब जुन 8-9 अरबमा अड्किया छ, अब तपाईँको एउटा बुल रन आउँछ नि, तर बुल रन भनेको तपाईँको 5000को होइन, तपाईँको 3000सम्मको आउन सक्छ होइन। अब त्यसपछि फेरि तपाईँको फेरि करेक्सन चल्छ, अनि त्यसपछिको जुन बुल हुन्छ दसैँपछिको, त्यो चाहिँ सिधै 5000को हुनुपर्ने भन्ने मेरो आकलन छ अहिलेको लागि। बाँकी कति ठिक हुन्छ कति गलत त्यो मार्केटले देखाइहाल्छ।
भनेपछि सर एउटा कारण भोल्युम घट्नुको कारण चाहिँ यो हाम्रो दसैँ फेस्टिभललाई पनि रिलेट गर्न सकियो नि त्यस भए त है।
होइन होइन, यो दसैँसँग रिलेटेड छैन। भल्युम घट्नुको कारण अहिले मार्केटमा मान्छेहरूले सस्तोमा बेच्न चाहँदैन, त्यति हो कुरा, सिम्पल हो।
हो, मसँग पनि कस्तो कुराहरू आयो भने चाहिँ मलाई अरू 15 करोड लोन चाहियो, यसको नामबाट चाहियो, उसको नामबाट चाहियो भन्ने चाहिँ मैले मार्केटमा एकदम सुनिरहेको छु। किनभने मान्छेसँग जति पैसा छ त्यो चाहिँ उनीहरूले इन्भेस्ट गरिसके अनि they are not willingly to sell all those के उनीहरू सेल गर्न पनि चाहेको छैन र अरू पैसा अझै पनि चाहिएको छ। That means कि तपाईँको मार्केट घट्नु यति सानो सानो तपाईँको 7 अरब 8 अरबमा मार्केटमा आज सेलै भएन भन्नुको कारण चाहिँ जो मान्छेले स्टक जो चाहिँ एकदम एनालाइटिकल पार्टहरू सबै थोक क्यारी फरवर्ड गरेर चाहिँ एकदम एनालाइसिस गरिरहेको छन्, उनीहरूको नाममा यति धेरै स्टकहरू चाहिँ तपाईँको छ कि उनीहरू न सेल गर्न सक्छन् न बाई गर्न पैसा छ कि। मलाई चाहिँ त्यस्तो फिल भयो है आज अलिकति यसो हेर्दाखेरि।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
हजुरले अघि भन्नुभयो नि मार्केटमा चाहिँ के अरे सेलर भन्दा पनि बायर चाहिँ बाई गर्न डराइरहेको छन् भनेर भन्नुभयो नि। तर मार्केट कन्डिसन हेर्दा चाहिँ अहिले कस्तो छ भने धेरैवटा स्टकमा चाहिँ रेन्ज खोलेर अनि एमकेटीमा सेल गरेको धेरै स्टकहरू देखियो। त्यसको बारेमा हजुरको चाहिँ के छ सर? त्यसमा त बायर भन्दा पनि सेलर डराएको जस्तो देखियो नि त होइन?
अब रेन्ज खोलेर एमकेटीमा फाल्यो भने तपाईँ डाइरेक्ट किन कुरा बोल्नुहुन्न, किन मुख चपाएर बोल्नु?
मुख सफाएको होइन सर, धेरैवटा स्टकमा त्यस्तो देखिरहेको थियो क्या, त्यही भएर।
कुन कुन स्टकमा हेर्नुभयो त्यस्तो?
अब हिजो जिएफसिएल देखियो, एनएफएस पनि देखियो, अनि अर्को सिएसडिसी कुन कुन पनि देखिरहेको थियो क्या मैले त्यस्तै।
सिएसडिसीमा पनि त्यस्तो भएको छ?
छैन।
मैले
सिएसडिसीमा भएको छैन सर, सिएसडिसीमा भएको छैन।
भएकै छैन।
बरु टिएसएचएलमा हल्का भएको छ, सिएसडिसीमा भएको छैन।
तर धेरैवटा स्क्रिप्टमा त्यस्तै देखिरहेको थिएँ।
पिकेजी, मेरो प्रश्न हजुरलाई, मान्नुहोस् रेन्ज खोल्न मलाई 70,000 किता खानु पर्यो, मैले खाएँ, रेन्ज खोलिदिएँ। अब साथीहरूको त्यति कन्ट्रोल पनि छैन, 1 लाख किता अझै ल्याएर त्यहाँ सेल राखिदिए भने मैले कति थेक्न सक्छु मेरो साथी?
सही।
अब कि त मेरो घरमा त्यो राष्ट्र ब्याङ्कको नोट छाप्ने मसिन ल्याइदिनु भयो भने त पक्कै पनि रेन्ज साला खोल्ने मात्र होइन, त्यो सबै रेन्जको टपमा गएर दिपेन्द्र अग्रवाल बस्छ। त्यो कसैको 1 लाख होइन, 1-1 करोड किता बस्छ। तर त्यो मसिन चाहिन्छ कि अलिकति मलाई। हजुरको के यसो चिनजान छ भने मिलाइदिनु।
हामी सेक्टर सिफ्ट गर्ने हो सर अहिले फाइनेन्सबाट र
मेसिनको कुरा गर्दैन सेक्टर
यो कसले भन्नुभयो सेक्टर सिफ्ट गर्ने भनेर?
होइन दिपेन सर, यो मान्छे अलि ऊ रहेछ, आउट गरिदिनु पर्ला।
होइन।
Hello sir. Hello Dipendra sir.
Out केही गर्नु पर्दैन के
कुरा राख्न त सबैले पाउनु पर्यो नि दाजु।
त सर, दिपेन्द्र सरले नि त एन्सर दिइरहनु भएको छ।
बोल्न दिनु, गाली नगर्नु, नहटाउनु, बोल्न दिनुहोस्।
अलिअलि नेगेटिभ कुरा पनि सुन्नुपर्छ के।
आज त्यस्तै जिएलएसमा पनि भयो सर, 213सम्म गयो, सुरुमै रेन्ज खुल्यो अनि त्यसपछि तल थेचारेको थेचारै भयो।
आज टिएसएचएल बढाएको छ क्या लास्टमा।
यस्तो हुन्छ क्या, त्यो मार्केट बढ्न थालेपछि मात्रै उनीहरूले एमकेटीमा सर्किट लाउँछ लास्टमा। मार्केट नै साथ दिएन भने खासै उनीहरू पनि रेन्ज खोलेकै ऊ गरेर छोडिदिन्छ लास्टमा। आँट नै आउँदैन क्या उनीहरूलाई सर्किट लाउने।
आँट आउने कुरै छैन। 70,000 किता खायो पहिले, त्यहाँ 70,000 किता खाएपछि 10 करोड रुपियाँको भइसक्यो। अब त्यो 10 करोड रुपियाँ सस्तोमा पहिला फाल्नु पर्यो, फेरि 20-30 हजार किता होला भनेर खाउँला भनेर बसेको 1 लाख किता अझै फेरि 13 करोडको खाने, अनि 10 र 13 23 करोडको त्यहाँ बाहिरै छैन। अनि कसरी खाने बाबा? के ब्रोकरलाई त्यहाँ नाङ्गो पारेर बाटोमा हिँडाइदिने हो कि क्या हो? त्यस्तो सोच्नु नि मात्र। यही कहाँ बिग्रेको छ भने कुराहरू हामीहरूले आफ्नो बारेमा मात्र सोचिरहेको हुन्छौँ कि यहाँ प्रब्लम हो क्या। मेरो 100 किता थियो साला, सर्किट लाग्दाखेरि मैले म्याक्सिमममा राखेर बेच्न पाएको भए भइहाल्थ्यो, बाँकी मरिजाओस् साले, ठिक छ। म जस्तो 5-7 जना होला, म जस्तो 5-7 जना अपरेटर होला बजारमा होइन, त्यो 5-7 जना नै सिद्धियो भने मार्केट बढिहाल्छ। जसरी 4 बार लागेको थियो नि साथी, 4 बार लाग्दा कति खुसी भएको थिए,
यस,
सबैजना खुसी भएको थिए। मैले भने ए मर्छौ तिमीहरू, ए दिपेन्द्र अग्रवालले आफूलाई बचाउनको लागि यो भन्छ। मैले भने यो स्लो पोइजन हो, यसले मार्केट सिद्ध्याइहाल्छ, मेरो लोन छैन, पत्ता लगाउनुहोस् तपाईँहरू। मैले बजारको लागि बोलिरहेको छु। मैले बोल्दाखेरि गम गाली खाएको थिएँ मान्छेहरूले भने यो फेस्टिभल सिजन हो, घर घरमा सेयर हुन्छ। हो, घर घरमा सेयर भयो, घर घरमा सेयर भए होइन। ठुला लगानीकर्ताहरू 12 करोड भित्र आउनु पर्यो भनेर महँगोमा बेचेर निस्किए, बेचेर निस्किनु पर्यो होइन। तर तपाईँको साना लगानीकर्ताहरू सिद्धे त्यहाँ, त्यही भएको होइन। अहिले के भएको, साला यो मान्छेले चलाउँछ, यसलाई नै टोपी लगाएर निस्क्यो भने ठिक छ। त्यस्तो मान्छेलाई तपाईँहरूले टोपी लगाइदिनु भयो एउटा स्क्रिप्टमा, ऊ थिचारियो एउटा स्क्रिप्टमा, बढ्नै सकेन भने त्यस्ता 4-5 जना छन् बजारमा भने त्यो 4-5 जना सिद्धियो भने 5,000 तपाईँले पुर्याउनुहुन्छ, कसैले पुर्याउँदैन। 2 रुपियाँ माथि बढेर किन्ने मान्छे देख्दिनँ म बजारमा। सो यो जुन प्रवृत्ति छ नि, पहिलो कुरा